यो एनएडब्लुको स्टल।
FC पिच 2 को लागि रेडी भइदिनुहोस्।
अब हाम्रो यहाँ ला ला लास्ट चान्स। नक्खीपोट एफसी र हिमालयन एफसीको खेलमा हिमालयन एफसीले विजय हासिल गरेको छ।
आज यो कार्यक्रममा चाहिँ विशेष अहिलेसम्म साथ दिनुभएको चाहिँ हाम्रो विष्णु भान्जा, उहाँले चाहिँ बिहानबाट खटेर आएर एकदम दुःख गर्नुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद। र
Mr. Amardeep Thebe, Himalayan FC, jersey number 06. Congratulations. Amar sir, congratulations being with us. Thank you.
Congratulations.
Congratulations. Brigade Boys Club is मेरो टोलको क्लब हो नेपालमा। To the final, you made it. Congratulations to FC. Next game. Thank you, boys. Thank you, captain. Thank you, managers. Well done to FC Kenny. हाम्रो manager, good game. We are very humble to have you on the stage.
अगाडि आइदिनुहोस्।
धेरै धेरै बधाई छ।
यो आज जुलाई 13 तारिक 2024 को दिनमा यहाँ नेपाली समाज विल्टसायरले झन्डै डेढ दशकभन्दा बढी अघिदेखि यो स्विन्डन कपको आइरहेको छ। यो स्विन्डनवासी नेपालीहरूलाई चिनाउने र यहाँको समाजहरूलाई एउटा बेलायतमा परिचित गराउने खेल हरेक वर्ष हुँदै गर्दै आएको छ। ल, आइसक्रिम भ्यान पनि रहेछ यहाँ।
ल, यो मैले चाहिँ यो युके नेपाल च्यानल भ्लग चलाउँछु है। अनि यो तपाईँहरूको चाहिँ आजको स्टलमा व्यापार कस्तो भइराखेको छ तपाईँहरूको?
के भन्ने त आउँदैन।
हजुर, भन्नुहोस् न अलिअलि है। ठिकै छ है।
हजुर।
तपाईँहरूको दोकान त छैन, अनलाइन गर्नुहुन्छ तपाईँहरूले?
हजुर, अनलाइन।
ए गुरुङ, ए ल ल। ए अनलाइनमा चाहिँ आवश्यक परेमा के के तपाईँहरूको चाहिँ बिजनेस के के हुन्छ यो सेल चाहिँ?
सबै छ, लाइक एथनिक उयोहरू, आउटफिट्सहरू, साडी, कुर्ता, लेहेङ्गाहरू अनि चुराहरू, ज्वेलरीहरू पनि छ।
हजुर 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 हजुर, बच्चाहरूको लागि पनि है,
हजुर, बच्चाहरूको लागि यस्तो
सब एज, सबैको एजको, सबै एजको लागि छ।
सबै एज ग्रुपको लागि छ।
हजुर हजुर, एकदम राम्रो रहेछ है कपडाहरू, बच्चाहरूको लागि एकदम राम्रो छ।
यस्तो छ। हजुर। हजुर,
हजुर, ए ल ल।
हामीलाई त्यही डाइरेक्ट पेजमा कन्ट्याक्ट गर्नुहुन्छ बाबरीमा।
तपाईँहरूको के छ ठेगाना, के छ तपाईँहरूको बाबरीको?
ठेगाना त छैन, यही हो। इन्स्टाग्रामहरू छ, इन्स्टाग्राम, फेसबुक अनि टिकटकमा छ।
हजुर, देखाइदिनुहोस्। टिकटकमा है।
हजुर, बाबरी।
हजुर हजुर, बिजनेस राम्रै चलिराखेको छ कस्तो?
राम्रै छ,
राम्रै छ है। ल हुन्छ। यो बाबरी जानकी है, बाबरी बाई जानकी।
हुन्छ, thank. हजुर, बाबरी बाई जानकी। हजुर, इन्स्टाग्राम, फेसबुक, टिकटक।
हजुर, फेसबुक, टिकटक, इन्स्टाग्राममा चाहिँ
हजुर।
बाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ है।
हजुर।
तपाईँहरू के नेपाल च्यानल हो, यसमा चाहिँ तपाईँहरूले चाहिँ है दर्शकहरूले अब जतिले हेर्नुहुन्छ उहाँहरूले चाहिँ बाबरी बाई जानकीमा चाहिँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ है।
ए म भिडियो।
हुन्छ, thank you, thank you.
हजुर, हुन्छ, thank you.
आजको स्विन्डन कपको अर्को स्टल युमा कलेक्सन छ। हाम्रो बिना दिदी हुनुहुन्न आज?
हजुर, हुनुहुँदैन आज, चुम्लुङमा जानुभएको छ।
ए चुम्लुङमा। कुन ठाउँ हो आज चुम्लुङ? पासपोर्ट है। हजुर हजुर,
के लिनुहुन्छ?
हुन्छ।
सबै डिस्काउन्टमा छ, स्टोरमा चाहिँ अलिक महँगो पर्छ।
हजुर, तपाईँहरूको नाम?
मेरो सोनिका।
सोनिका। बहिनीको?
मेरो चाहिँ साइफिक।
साइफिक है। उता दोकान आज के छ, बन्द छ कि खुल्लै छ?
खुल्ला छ, ओपन छ।
खुल्लै छ।
हजुर।
ए तपाईँहरू दोकानमा बस्नुहुन्छ कि हुन्न?
हामी चाहिँ बस्दैनौँ, दिदी हुनुहुन्छ होला दोकानमा।
ए आज स्टलमा मात्रै। ए ल, thank you, thank you, हस्, thank you, by.
धन्यवाद।
तपाईँको शुभ नाम?
राधा, राधा नै हो मेरो नाम।
राधा के?
राधा लिम्बू।
राधा लिम्बू है। अहिले चाहिँ तपाईँ उन्चेस्टर बस्नुहुन्छ। हजुर, अनि यो घरैबाट गर्नुहुन्छ तपाईँले?
हजुर, सबै घरमै बेक गर्छु।
ए अनि कति भयो यो सुरुवात गर्नुभएको तपाईँले?
यो गरेको यस्तै यो कोभिडको बेलातिरदेखि स्टार्ट गरेको मैले, 2020तिरदेखि स्टार्ट गरेको।
ए हजुर हजुर,
हजुर।
भनेपछि यो तपाईँ सबै आफै यो परिकारहरू भनौँ, यो केकको परिकारहरू सबै घरैमा आफैले होममेड?
हजुर, हजुर, सबै होममेड, आफै घरमा बनाउँछु।
हजुर
अनि घरमै अब मान्छेले अर्डर गर्छ, केकहरू अर्डर गर्छ, पर्सनलाइज केकहरू, वेडिङ केक सबै बनाउँछु म।
हजुर। ए गर्दा हरेक सेलिब्रेसनको लागि केक आवश्यक परेमा है कि यो तपाईँको राधा बेक्सलाई सम्झन सक्नुहुन्छ होइन?
हजुर।
तपाईँ चाहिँ उहाँ विन्चेस्टर बस्नुहुन्छ।
हजुर, विन्चेस्टर।
हुन्छ, thank you, thank you, हस्, thank you.
हस्, धन्यवाद।
ल, आज यहाँ नेपाली ट्रेडिसनल है, नमस्कार बहिनी, नमस्कार। ट्रेडिसनल कपडाहरू है एकदमै। ल, ढाका राडी, यहाँ नाङ्लो पनि रहेछ, डोको पनि, डाला सबै रहेछ है। विशेष त ढाका छ क्या है धेरै यहाँ, ढाका राडी। तपाईँ नदेखाए पनि तपाईँको यो उसको बारेमा त थोरै भन्न सक्नुहुन्छ नि त।
हजुर हजुर
यो चाहिँ तपाईँ कहाँ नेपालबाटै ल्याउनु भयो कि कसो?
हजुर, यो सबै नेपालबाट ल्याएको सामानहरू। यो चाहिँ भेडाको उनबाट बनेको चकटी, अब लामोमा चाहिँ राडी भयो होइन।
हजुर
हामीले चाहिँ यो सोफा र तपाईँको गाडीहरूमा राख्न मिल्ने गरेर चकटी साइजमा चाहिँ बनाएको।
हजुर हजुर, यो चाहिँ प्योर भेडाको ऊन।
अनि हजुर, प्योर भेडाको उनबाट बनेको।
हजुर, यो नेपाल कुन ठाउँमा तयारी?
नेपाल चाहिँ यो सोलुतिरबाट हो।
सोलु।
हजुर, लेकतिरबाट, लेकको भेडाको, अब नर्मली सोलुतिरैबाट आउँछ।
हजुर। यो ए हजुर हजुर, राइट। अनि अरू यो सामान?
अनि यिनीहरू चाहिँ यो चाहिँ टी कोस्टर हो, यो पनि हाम्रो नेपालकै दिदीबहिनीहरूले चाहिँ आफ्नै हातले बनाउनु भएको हो होइन। यसलाई चाहिँ हजुर यो चाहिँ काँसको, इङ्ग्लिसमा चाहिँ यसलाई sugar cane, wild sugar cane भन्दो रहेछ, नेपालीमा चाहिँ त्यो काँस हुन्छ नि, हो त्यसबाट बनेको यिनीहरू चाहिँ सबै।
ए ह्यान्डमेड हो है? हजुर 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 हजुर।
अनि त्यसपछि यो पनि त्यसैबाट बनेको, यो नेपालमै बनाउनु भएको हाम्रो दिदीबहिनीहरूले है।
यो बाँसको होइन? यो काँसको सर।
अनि काँसकै हो यो पनि, हजुर यो पनि काँसकै बास्केट हो।
हजुर
अनि यो चाहिँ चोयाको भइहाल्यो, हामी यसलाई चाहिँ फिफी भन्छ होइन। तपाईँले अब अलिक ठुलो साइजमा चाहिँ रोटीहरू सेलहरू राख्न नि मिल्छ।
हजुर
यसमा चाहिँ तपाईँको अब स्टोर गर्न यस्तै सामानहरू होइन, तपाईँको चाबीहरू केही सामानहरू राख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
यो पनि तपाईँको यही काँसबाटै बनेको पेन होल्डर है, पेन होल्डर।
हजुर हजुर हजुर।
अब तपाईँले अब यसरी काइँयोहरू, हजुर अब मेकअपको ब्रसहरू पनि राख्न सक्नुहुन्छ होइन, त्यसरी मिलाएर राख्न सक्नुहुन्छ।
काङ्गेहरू है। हजुर हजुर।
यो पनि तपाईँको बाँसबाटै बनेको, प्योर बाँसबाटै बनेको काइँ हो।
एकदमै। ए हजुर हजुर।
यो चाहिँ एउटा ह्यान्डलमा छ, अर्को चाहिँ तपाईँको यो चाहिँ ट्राभल भनेर ब्यागमा पर्समा पनि राख्न मिल्छ।
ट्राभल। हजुर, एकदमै यो ट्रेडिसनल खालको यो डालो भइगयो है।
हजुर ट्रेडिसनल। अनि यो त अब डालो भइहाल्यो, सबैलाई थाहा छ होइन, डालो भयो।
हजुर।
यो पनि यो काँसबाटै बनेको, यो चाहिँ तातो भाँडाहरू राख्ने, हजुर तातो भाँडा राख्नेहरू भयो।
ए यो पनि काँसकै हो है?
यो चाहिँ अब बाँसबाट बनेको दाल फिर्के भनौँ न, दाल सिस्नु दहीहरू गर्नलाई हुन्छ यो पनि।
हजुर। दाल फिर्के। हजुर।
अब यो त मदानी भइहाल्यो, यो चाहिँ नेपालबाटै बनेर आएको हो यो पनि।
हजुर हजुर। हजुर हजुर। यस्तो त अब
अनि यो ठेकी, हजुर यिनीहरू ठेकी भयो। यो चाहिँ अब हाम्रो कठुवा नर्मली,
हजुर। यो कुन काठबाट बनेको हो केही छ?
यो चाहिँ दारकोबाट, दारको ठेकी, हजुर दारको ठेकी, दारको कठुवा।
दार्कोबाट।
यो चाहिँ दारको चाहिँ तपाईँलाई चाहिँ हेल्थको हिसाबले पनि राम्रै मानिन्छ क्या दारको उसमा खानुलाई चाहिँ।
हजुर। दार। हजुर।
अनि अब घरमै तपाईँले दही बनाउँदाखेरि पनि स्वादै बेग्लै आउँछ क्या, किनकि हामीले पनि ट्राई गरेको, तपाईँको दहीको स्वादै छुट्टै हुन्छ।
हजुर हजुर।
त्यही भएर बजारकै दही किनेर राखे पनि बिउ त्यो दुध उमालेर बिउ बनाउनु।
ल, ह्यान्डिक्राफ्ट इन्डियन एकदमै यो त ट्रेडिसनली अब यो लोप हुन लागेको, यो
ह्यान्डिक्राफ्ट युनियन त्यसैलाई।
हजुर हजुर सबै।
अरूभन्दा पनि अब हाम्रो यो नेपाली सामानहरू चाहिँ यो जुन लोप हुने अवस्थामा छ नि, त्यो लोप हुने अवस्थाको सामानहरू चाहिँ एकदमै रहेछ यहाँ है। कस्तो अब यो राडीहरू होइन, पाखी, अब यो उनीको झोला छ। यो कपडा चाहिँ के को हो यो तपाईँको ढाका हो?
हजुर यो चाहिँ हजुर ढाका प्याटर्न हो, तर यो चाहिँ यतिकै धागोको हो, यतिकै बर्की भनौँ न, यो चाहिँ हजुर ढाकाको प्याटर्न।
ढाका। हजुर। ढाका। प्योर ढाका त यो होला तपाईँको।
हजुर प्योर ढाका चाहिँ यिनीहरू हो।
हजुर। यो नि नेपालबाटै ल्याउनु भएको?
हजुर यो पनि नेपालबाटै हो। यो चाहिँ तपाईँको मेसिनबाट बनाएको भयो होइन, यो चाहिँ तपाईँको हातैले बुनेको हो। यो चाहिँ कुसनको कभरहरू के तपाईँको सोफामा अब गाडीहरूमै सजाएर राख्नु पर्यो भने पनि।
ए ए हजुर हजुर हजुर
अनि यो चाहिँ मलमल भन्छ खास चाहिँ, यसको चाहिँ यो रुमाल भयो।
हजुर। हजुर।
अब सलहरू छ त्यही अनुसार टाउकोमा बाँध्ने अनि साइडमा लगाउने सलहरू हो।
बच्चाहरूको लागि। हजुर।
यसमा सामानहरू चाहिँ कति चाहिँ डेकोरेसन खालको मात्रै रहेछ भने कति चाहिँ
यो
हजुर हजुर
चलाउने खालको पनि रहेछ।
डेकोरेसनको लागि।
हजुर हजुर
यो डेकोरेसन पनि यो एकदमै ट्रेडिसनल्ली देखाउने के है।
5 पाउन्ड।
यो ब्याग पनि कति राम्रो रहेछ है कुनै।
हजुर यो पनि यो चाहिँ हातैले बुनेको ब्याग हो।
यो तपाईँहरूको आफ्नै फ्यामिलीमै प्रोडक्ट भएको हो कि तपाईँहरूले बजारबाट ल्याउनु भएको?
हामीले पनि बजारबाटै हो नेपालमा, अब होलसेलर खोजेर होइन सकेसम्म।
हजुर।
हाम्रो नेपालमा पनि छ, नेपालमा चाहिँ पक्के कलेक्सन भनेर तपाईँले फेसबुकहरूमा गर्नुभयो भने पाउनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ नेपालमा। अनि उहाँकै थ्रुबाट चाहिँ अब यो अब यहाँ युकेमा अलि लोप हुन लागेको भनौँ न नेपालीहरूको हिसाबले त्यो सामान चाहिँ उहाँहरूले चाहेर पनि ल्याउन सक्नुहुन्न नि, जुन सामानहरू जस्तो कि डालो अब सुटकेसमा हालेर ल्याउँछु भने सम्भव छैन।
एकदमै। हजुर।
अब त्यस्तो सामानहरू चाहिँ जे होस् अब चिनोको रूपमा पनि लानुहुन्छ कि भनेर चाहिँ हजुर हामीले चाहिँ त्यो हिसाबले ट्राई गरेको।
एकदमै एकदमै राम्रो। हजुर एकदमै। अब विशेष गरेर अहिले अरू
छोराछोरीहरू पछिको लागि पनि देखाउन सक्नुहुन्छ नि, हामीले यस्तो गर्थ्यौँ है यसमा भनेर।
सकिन्छ। गर्थ्यौँ म।
त्यही भएर अब मलाई नै कति थाहा थिएन यस्तो यो ठेकीहरू, यस्तो दारको भनेको के हो, सखुवाको भनेको के हो भनेर होइन।
थाहा थिएन। हजुर हजुर।
त्यही भएर जे होस् धेरै थाहा पाएँ आफूले पनि गर्दाखेरि। अनि त्यस्तै नाङ्लोहरू छ।
हजुर। डालो नाङ्लो, यहाँ डोको पनि रहेछ है।
हजुर हजुर डोको, यो थुन्चे भन्छ यसलाई चाहिँ, डोको चाहिँ अलिक ठुलो प्वाल भएकोलाई चाहिँ डोको भन्छ।
थुन्से। ठुलो थुन्से। हजुर।
यो पनि अब यसरी नाम्लो चाहिँ अब बाँसेको चाहिँ छैन यति चाहिँ।
हजुर।
यो चाहिँ थुन्चे अब पहिला पहिला कोसेली लानलाई बिहेहरूमा होइन।
हजुर।
अनि यो चाहिँ राडी भयो, यो चाहिँ लामोमा छ, यो चाहिँ लामो तपाईँ सोफामा मजाले सजाएर राख्न सक्नुहुन्छ।
हजुर। ए लामो।
लामै पो रहेछ त यो त।
हजुर, अब पहिला पहिला पाहुनाहरू आउनुहुँदा दसैँमा यही राडी ओछ्याएर नै त गर्थ्यौँ सबै काम होइन। अब अहिले पो बजार।
चाहिँ दुईवटा फाइदा रह्यो, एउटा तपाईँको राम्रै भयो भने बिजनेस पनि भयो, प्लस हाम्रो यो नेपाली समाज सामानहरू चाहिँ होइन को एउटा
हजुर हजुर, जोगाइराख्न सकियो। हजुर
संरक्षण र अब यो चिनारी अबको यो नयाँ पुस्तालाई है, अब यो हाम्रो नेपाली सामान यस्तो थियो भनेर एउटा देखाउनको लागि पनि हो।
हजुर हजुर, देखाउनलाई हजुर चिनो पनि भयो। हजुर हजुर,
यो अब यस्तो चिम्टा पहिले गाउँघरमा है, अब यो दाउराको आगो चाहिँ चलाउने चिम्टा हो यो चाहिँ।
त्यो फलाम अनि सिस्नो सिस्नो टिप्न।
सिस्नु पनि हुन्छ, अब आगो टिप्न पनि, आगोको कोइलाहरू टिप्नको लागि पनि हुन्छ।
हजुर हजुर, कोइला। हजुर
यो चाहिँ खासमा गाउँघरमा चाहिँ रक्सी है, रक्सीको लागि चाहिँ सगुन लानको लागि हुन्छ।
हजुर, रक्सी सगुन लाँदा। हजुर
यो चाहिँ विशेष गरेर दहीको लागि हो कि होइन। दही हामी यहाँ दुध राखेपछि यो 3-4 दिनसम्म चाहिँ त्यो दही जमाएर अनि यो मदनीले मथेर त्यो घिउ निकाल्ने हो यो मोही बनाउनको लागि।
हजुर हजुर, मजाले गरेर घिउ निकाल्न, मोही बनाउन।
हजुर, यो ठेकी हुन्छ। अनि तपाईँको चाहिँ यो सम्पर्क के छ? अब तपाईँको अब अनलाइन रहेछ होइन,
हजुर, हामीलाई तपाईँले चाहिँ अब टिकटकमा हजुर मेड इन नेपाल भनेर छ टिकटकमा, इन्स्टाग्राममा अनि फेसबुकमा चाहिँ मेड इन नेपाल 88 होला, 88 टाइप गरेर उता सर्च गर्न सक्नुहुन्छ।
तपाईँले पढ्न सक्नुहुन्छ कि त्यहाँ? हजुर हजुर, मेड इन ए मेड इन नेपाल, ए
नेपाल। हजुर हजुर, मेड इन नेपाल गरेर सर्च गर्ने बित्तिकै आइहाल्छ।
टिकटक,
हजुर, टिकटक, इन्स्टाग्राम अनि फेसबुक।
फेसबुक तिनवटामा चाहिँ।
हजुर हजुर, नम्बर पनि छ हाम्रो, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ।
हजुर, हस्, thank you, thank you. आज यो 13 जुलाई 2024 को दिन यो नेपाली समाज विल्सायरले आयोजना गरेको यो स्विन्डन कपमा यहाँ विभिन्न स्टलहरू राखिएको छ। ती स्टलहरू मध्येमा चाहिँ यहाँ एउटा Everest Mortgage and Wealth Management stall पनि छ। यसको प्रोपाइटर हुनुहुन्छ सिड गौचन। सिड गौचनजी, तपाईँलाई स्वागत छ युके नेपाल च्यानलमा।
Thank you, नमस्ते।
हजुर, अनि तपाईँको कति भयो यो तपाईँले यो सुरुवात गर्नुभएको?
हजुर, हाम्रो एक्ज्याक्टली ठ्याक्क एक वर्ष ओभर भयो हाम्रो बिजनेस सुरु भएको।
हजुर हजुर,
एज अ फाइनेन्सियल एडभाइजर काम गरेको चाहिँ मेरो ओभर 5 इयर्स भइसक्यो, तर यो बिजनेस स्टार्ट गरेको चाहिँ जस्ट ओभर 1 इयर भयो।
ए हजुर। अनि यो एक वर्ष ओभर भइसक्यो भन्नुभयो होइन, यो अवधिमा चाहिँ तपाईँको चाहिँ यो बिजनेस कस्तो हुँदैछ?
हजुर, एकदमै राम्रो हुँदैछ।
हजुर
थ्याङ्कफुली हाम्रो नेपाली कम्युनिटी एकदमै सपोर्ट गरिरहनु भएको छ।
हजुर
यहाँ स्विन्डनमा मात्रै नभएर अल ओभर युके हुनुहुन्छ हाम्रो क्लाइन्ट बेस चाहिँ।
हजुर
तपाईँको यहाँ स्विन्डनदेखि, रेडिङदेखि, लन्डनदेखि उता अल the way down साउथसम्म पनि पुग्छ।
हजुर
सो एकदमै माया र सपोर्ट गर्दै हुनुहुन्छ।
हजुर। प्लस अब यो तपाईँको बिजनेसको बारेमा चाहिँ हाम्रो यो तपाईँको यो क्लाइन्ट हुन्छ होइन, जति पनि यो ग्राहकहरू हुन्छ, तपाईँको यो बिजनेसको चाहिँ बारेमा होइन, यो तपाईँले के के चाहिँ सुविधा दिनुहुन्छ त्यस विषयमा पनि थोरै केही राखिदिनुहुन्छ कि?
हजुर हजुर हजुर, स्योर। सो सुविधाको अब सर्भिसेसको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एज अ फाइनेन्सियल एडभाइजर काम गर्छौँ। सो हाम्रो काम चाहिँ क्लाइन्टको अब डिफ्रेन्ट लाइफ स्टेजेसमा डिफ्रेन्ट फाइनेन्सियल सर्भिसेस निड हुन्छ।
हजुर हजुर
सो वेदर तपाईँले आफ्नो फर्स्ट घर किन्दै हेर्दै हुनुहुन्छ कि तपाईँको अब फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ कि वा प्रि रिटायरमेन्ट प्लानिङ गर्दै हुनुहुन्छ वा बिजनेस हुनुहुन्छ भने अब ट्याक्स प्लानिङ गर्दै हुनुहुन्छ भने त्यो डिफ्रेन्ट एरियामा हाम्रो डिफ्रेन्ट फाइनेन्सियल सर्भिसेस सल्युसनहरू प्रोभाइड गर्छ हाम्रो डिफ्रेन्ट क्लाइन्टहरूलाई।
हजुर
सो त्यसरी छ हाम्रो चाहिँ।
हजुर। तपाईँ यो मोर्गेजमा चाहिँ काम गरिराख्नुहुँदा अहिले यो तपाईँलाई झट्ट याद आयो, यो अहिले मोर्गेज रेट एकदमै हाई छ। यो चाहिँ अब यो मोर्गेज रेट डाउन हुने अवस्था कस्तो छ, भयो भने कहिलेतिर हुन्छ होला, केही भन्नुहुन्छ कि?
हजुर, सो मोर्गेज इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि चाहिँ मेन अब त्यसमा फ्याक्टर चाहिँ अब इन्फ्लेसनको छ। इन्फ्लेसनको चाहिँ अब डाउन हुँदैछ, अब नियरली टार्गेटमा पुग्न लागिसकेको छ। अब 2% छ गभर्मेन्टको इन्फ्लेसन टार्गेट चाहिँ, अहिले जस्ट ओभर 2% छ।
हजुर
सो अहिलेको लेटेस्ट इकोनोमिक्सको प्रोडिक्सन सुन्दाखेरि न्युजमा के छ भने यही आउने अब मोस्ट लाइकली अटम पछाडि चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डले आफ्नो बेस रेट घटाउँछ भन्ने छ। तर अब जस्तो अहिले मार्केटको कुरा गर्दाखेरि चाहिँ over the last few weeks चाहिँ इन्ट्रेस्ट रेट ब्याङ्कहरूले घटाउँदै हुनुहुन्छ।
ए हजुर हजुर। अनि तपाईँको ग्राहकहरूबाट तपाईँलाई फिडब्याक कस्तो आइराखेको छ? केही छ तपाईँको केही छ?
हजुर, ग्राहकहरूको फिडब्याक हजुर एकदमै राम्रो आएको छ।
हजुर
अनि त्यहीँबाट हाम्रो धेरै जस्तो बिजनेस चाहिँ अहिले रिफरल बेसिसबाट छ।
हजुर
एक्जिस्टिङ क्लाइन्टहरू ह्याप्पी भइसकेपछि तपाईँले हामीलाई गुगलमा सर्च गर्नुभयो भने चाहिँ हाम्रो ओभर 60 रिभ्युज छ, Google reviews, 5 star reviews.
हजुर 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 हजुर
So हेर्न चाहनुहुन्छ भने हाम्रो क्लाइन्टहरूको फिडब्याक चाहिँ गुगलमा तपाईँले हाम्रो Everest Mortgages and Wealth Management search गरेर चाहिँ गुगलमा हाम्रो फिडब्याक रिभ्यूहरू हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। र प्लस अब थप चाहिँ ग्राहकहरूले चाहिँ केही आफ्नो फिडब्याक दिन चाहनुहुन्छ भने पनि त्यहाँ गएर राम्रो नराम्रो के छ त्यहाँ गएर दिन सक्नुहुन्छ, थप फिडब्याकहरू होइन,
हजुर, सो हजुर हजुर, फिडब्याक त्यहाँ दिन सक्नुहुन्छ। अनि तपाईँले हामीसँग हाम्रो सर्भिसेस युज गर्नभन्दा अगाडि जस्ट केही चेक गर्न चाहनुहुन्छ भने पनि सबै गुगलमै छ हाम्रो फिडब्याक रिभ्यूहरू।
सबै गुगलमा सम्पर्क नम्बरहरू एभ्रिथिङ त्यहीँ छ।
हजुर हजुर, सबै त्यहीँ नै छ।
हुन्छ सिटजी, thank you समय, thank you.
Thank you.
पल्टनदेखि नै बजाउँदै आउनुभएको, हस् हस्, thank you समयको लागि, thank you, हस् thank you. आज छुट्टी। ल तपाईँहरूको नम्बरी ल ल यता हेर्नुहोस् है। ए ग्लोस्टर टिम। यो ओके, पहिलोचोटि हो यो तपाईँहरूको?
पहिलोचोटि हाम्रो थर्डचोटि हजुर।
थर्डचोटि हो। ल ल, आज 13 जुलाई 2024 को दिनमा नेपाली समाज विल्सायरले आयोजना गरेको यो फुटबल यहाँ चलिराखेको छ यो न्यू कलेज कन्ट्री ग्राउन्डमा। आज भेटरन 8 ग्रुप र नर्मल 17 ग्रुप गरी। वाटरमेलन कुन ठाउँबाट? अल्डरसट हो। ओके, भइहाल्छ। के अरे कतिचोटि हो यो तपाईँहरूको?
पिडी।
पिटी राइनोज।
हजुर, पिडी राइनोज, परम डाउन राइनोज।
तपाईँहरू भने कुन ठाउँबाट अरे?
हामी पिडी राइनोज, टिडवर्थ।
टिटोटबाट आउनु हो?
हजुर, एन्डोभर नजिक।
एन्डोभर। यो पहिलोचोटि हो तपाईँहरू?
स्विन्डन कप चाहिँ नि पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर, अरू कपहरू चाहिँ नि खेलिरहेको।
ए ए कता कता जानुभयो तपाईँहरू अहिलेसम्म?
हामी फेल्थाम गयो, अनि गोर्खा कप अस्ति खेलेको थियो।
हजुर,
त्यसपछि तपाईँको यो भिसी कप र एउटा पाँच स्टार कप पनि खेल्यो।
5 थर कप। ए तपाईँहरू चाहिँ टिटोटबाट आउनुभयो।
हजुर, हस्।
हस् हस्, thank you thank you. ल यहाँ चाहिँ खेलाडीहरू वार्मअप गरिराखेको छ। यो चाहिँ कुन टिम हो?
वेल्स, वेल्स, वेल्स।
हजुर, वेल्स टिम। के अरे तपाईँहरूको टिमको उनै नामै वेल्स टिम हो?
हजुर, Wales FC, Wales FC.
Wales FC.
हजुर,
के अरे यो पहिलोचोटि हो तपाईँको यहाँ?
होइन, पहिल्यैदेखि भयो, 4-5 वर्ष खेल्दा आउँछ।
4-5 वर्षदेखि नै।
पहिल्यैदेखि।
ए पहिले जित्नु भएको भएको छैन?
स्विन्डन कप 2013।
13 13।
हजुर, त्यतिखेर चाहिँ त्यतिखेर।
ए 13, ओहो धेरै पहिले।
पहिले 10 वर्ष भइसक्यो।
तपाईँको नाम?
मेरो नाम एन्ड्रु।
एन्ड्रु है, वेल्सबाट है।
हजुर हजुर, वेल्सबाट।
हस्, thank you. वाह हो,
किपर आइदिएको कि।
हिमालयन एफसी पहिलोचोटि हो तपाईँहरू?
यहाँ होइन, कहाँ, हामी डिफेन्डिङ च्याम्पियन हो नि।
ए, कति पटक आउनु हो?
यो हाम्रो तेस्रो पटक।
तेस्रो पटक हो। लन्डनबाट?
हजुर।
ल, खेलिसक्नुभयो तपाईँहरूले?
हजुर, अब।
ए, बाँकी छ। कुदायो कुदायो। कुन कुन टिम हो यो?
यो एफसी 18 र फेल्थाम युनाइटेड।
ल, 04 FC Yeti Homes. 04 एफसीको टिमहरू यहाँ अहिले वार्मअप गर्दै हुनुहुन्छ। कहाँबाट आउनुभयो तपाईँहरू? कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
हामी इन्टेक 04।
इन्टेक 04। ल, यहाँ पो बस्नुभयो रहेछ तपाईँ? हजुर, ठिकै छ। ल, भिडियोमा छ है। ल, यति ए ल तपाईँहरूको। ल, अब यो 22 टिम सहभागी आजको स्विन्डन कप चाहिँ धुमधामको साथ चलिरहेको छ। सबभन्दा राम्रो पक्ष आज मौसमले एकदम साथ दिएको छ। मौसम एकदमै राम्रो भएको कारणले गर्दाखेरिमा आज खेल एकदमै स्मुथली गइराखेको छ। यो स्विन्डन कप, आजको स्विन्डन कप युट्युबमा आउँछ, भाइबर, फेसबुक, वाट्सएप सबै आउँछ। ल, के हो तपाईँहरूको टिम? ब्रिगेज बोइज क्लब हो? ब्रिगेज बोइज। के हो भाइको नाम?
Sarin.
Sarin. Okay, that's good. That's cool.
What is this?
ल, ब्रिगेड बोइज क्लब।
हाम्रो टोलीले सभा बनाएको छ।
I would like to welcome, another word is NAW in short, Nepalese Association Wiltshire would like to welcome our mayor, and we are very grateful that you are with us. So please enjoy yourself. Very grateful that you are already here. Once again, thank you very much. You are already with us. So we hope that you will be staying here until we finish our program. Once again, the chairperson and his team and all NAW members would like to welcome you here, the Swindon Cup 2024. Thank you. यहाँहरूको जानकारीको निम्ति हाम्रो मुख्य अतिथि हाम्रा मेयर हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामीले हृदयदेखि नै स्वागत गर्दछौँ र उहाँको उपस्थितिले यो हाम्रो आजको स्विन्डन कपको एउटा गौरव बढाइरहेको छ भन्नुमा त्रुटि नहोला। फेरि पनि यहाँको उपस्थितिलाई धन्यवाद। कार्यक्रममा जति पनि हाम्रो माध्यमहरू हुन्छन् उहाँहरूलाई हामीले हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। जस्तै उहाँहरूको नाम उच्चारण गर्नु पर्दाखेरि हामीले एभरेस्टलाई सम्झिनुपर्छ र हाम्रा स्थानीय हाम्रो हरिजी हुनुहुन्छ, उहाँहरूको समय र उहाँहरूको उपस्थितिले गर्दा हामीले हाम्रो गतिविधि यो आँखादेखि टाढाको आँखासम्म पुर्याउन सक्ने उहाँहरूको क्षमता भएको हुनाले गर्दा हामी एनएडब्ल्यूको सबै सम्पूर्ण सदस्यहरूले उहाँको सहयोगको निम्ति हामी आभार छौँ। फेरि पनि धन्यवाद। We must thank to the media, i.e. Everest Times, and also the local group. So once again, thank you very much for your time.
Feltham United, please be on the ground as soon as possible. Otherwise, I'm gonna cancel the whole game and give it to the next team. Feltham United, please be on the ground as soon as possible, please. Feltham United, तुरुन्त आइदिनु हुन आग्रह गर्दछु। Thank you. Please, जसको कार रजिस्ट्रेसन भए पनि तुरुन्त कन्ट्रोल टेन्टमा आइदिनु हुन आग्रह गर्दछु। Car number, registration number.
ल, आज यो स्विन्डन कपमा भेट भयो है सबैजना परिवारहरू। अब अघि पछि त अब सबै कुदाकुद हुन्छ है जागिरमा, भेटै हुँदैन। ल, अब भेट भएको बेलामा फोटो खिच्नुहोस् है। ल।
Please be prepared yourself for pitch number 1. Thank you. फेरि अर्को सूचना लिएर आएको छु म। Audi M
Once again, Mr. Mayor, thank you for your attention. Thank you for your attention. So we look forward to meeting you again. Once again, thank you very much. हाम्रो मुख्य अतिथि भनौँ, उहाँ मेयर हुनुहुन्थ्यो। मेयर उपस्थित भएर जाने अवस्थामा हुनुहुन्छ। उहाँको उपस्थितिको निम्ति हामीले आभार व्यक्त गऱ्यौँ। र अब हाम्रो यो जति पनि खेलहरू पनि हामी अन्तिम अन्तिम घडीमा आइरहेका छौँ। तपाईँहरूको समय हामीलाई केही समय आवश्यकता छ। तपाईँहरू हामीलाई आजको समय दिनुहोला।
NFC Blue versus FC Kenny. Please be ready for the next game.
SNFC Blue versus FC Kenny. Please be ready for your next game in pitch number.
वाह।
यहाँहरूको सूचनाको लागि अहिले भेटिरहेको Himalayan FC versus Kings Gate Queens गएको सिग्नल खेलिएकोमा नतिजा हिमालयनले विजेता गरेको 2-0 भएको घोषणा गर्न चाहन्छु। फेरि पनि भन्दा हिमालय चाहिँ सेमी फाइनलमा प्रवेश भएको। हामीलाई समयको ठुलो माग छ, यसर्थ तपाईँहरू छिटो छिटो गरिदियो भने सहयोग हुनेछ। धन्यवाद।
Easy guys, easy. यता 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 bro. Keeper keeper keeper. Yes yes. छोडी यता आउन वाइट।
स्याबास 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 स्याबास। ए उडायो।
स्याबास स्याबास स्याबास। यतिकै कुल है उज्जवल भाइ ल।
ओइ!
That's my boy.
ओ वाह।
That's my boy.
कुदाउँछ कुदाउँछ कुदाउँछ। ओइ हान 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 हान। ओइ हान
भाइ ट्राई गर भाइ, कम अन, केही छैन केही छैन केही छैन केही छैन केही छैन। ट्राई गर ट्राई गर। मनिष फेक गर्छ अरे।
त्यही बस रोशन, त्यही बस त्यही बस। त्यही ठिक छ रोशन, धेरै अगाडि छ।
यो सेमी फाइनल हुन्छ, क्वार्टर फाइनल।
ब्रो ब्रो भाइ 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 किपरलाई त्यस्तो भन न गएर।
सुबिन सुबिन
किपरलाई छिर्नु।
त्यो मान्छे
ठिकै ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ, सर्ट हाल्नु पाइहाल्छ। केही छैन केही छैन केही छैन केही छैन।
आरामले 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 आरामले।
अहिले फाइनलतिर मात्रै खिच्नु पर्ला भन्ने।
ल छिरायो छिरायो।
त्यसो भन्दाखेरि त्यो त भ्वाङ्गै हानिदिने होइन।
के हो?
होइन, यो क्वार्टर फाइनल हो। हजुर।
क्यामेरा चाहिँ असाध्यै खतरा छ।
कहाँ?
क्यामेरा।
कतातिर यो कि?
यो मेगा पिक्सलको।
यो 4K हो कि? कि उसको हो, यो चाहिँ अप्टिकल जुमको।
अटो हो, अटो राख्नु भएको छ।
होइन।
ल, नेपाली समाज विल्सायरले आयोजना गरेको 17औं स्विन्डन कप सेमी फाइनल भइराखेको छ अहिले यो न्यू कलेज ग्राउन्डमा। करिब फाइनल खेल हुने अवस्थामा छ। उतापट्टि भेटरेन टिमको खेल भइराखेको छ भने यतापट्टि मेन टिमको खेल हुँदैछ। ल, 17औं स्विन्डन कपमा भेटरेन टिमको चाहिँ फाइनल खेल हुँदैछ अहिले। यो फाइनल टिममा चाहिँ फाइनल गेममा चाहिँ घम्साघम्सी हुँदैछ यहाँ। अब भेटरेन टिमको खेल चाहिँ यो कुन कुन टिम हो?
ए, रेड चाहिँ हिमालयन एफसी, अर्को चाहिँ उयो नक्कीपोर्ट एफसी भन्छ।
नक्कीफोर्ट एफसी।
हजुर, उनीहरू चाहिँ।
यो नेपालकै नाम हो नक्कीपोर्ट?
काठमाडौँको।
काठमाडौँ नक्कीपोर्ट। त्यही त, मलाई पनि त्यही लाग्यो। ला, लड्यो। आम्मामा। वाह, यसको न हो क्या लाग्यो क्या यसको।
लागेको छ।
फाइनल दाइ 15 हो, 15 मिनट हो। त्यो लामो रहेछ। आशिक, आशिक, प्रेस, प्रेस हान्नु, प्रेस हान्नु है। Well done, sir. Well done.
So like he's literally nearly.
No. Sorry, am I 7 or no? But my
Mickey told me that he carries.
Sometimes. If I wasn't there, he would get 5 bottom with 50 goals conceded. He clears the ball every time.
No, you know Mickey, yeah, the only thing
He is
Casper plays
Yeah, he's outrageous.
He was so bad in primary in year 7. Casper. No, he was so no. He actually like improved.
मेन बाहिर आऊ, बाहिर सबैलाई बाहिर अलि गर।
अलि अलि च्याप्यो, धेरै च्याप्यो नि यो त, भित्रै पस्यो।
You know I need to be dashing that
बाहिर बाहिर अहिले तिमीले पिट्न थाल्यो भने त के गर्ने यहाँ मान्छेले?
Chokehold.
चिच्चाएको हेर्दाखेरि, बौलाएको हेर्दाखेरि त त्यस्तै छ।
We don't do that. Our school, everyone just watches us. Like all the teachers like looking at us like, every time. Don't know, mate.
We have a big ass field. If you just go to the end of it,
Bro, we can't go on. We've got a big field.
Doing tug of war.
I do softball, but I don't even care.
So you don't do tug of war? No, I'm doing tug of war.
I know.
No, ref, no. Stand up. I'm so excited for the game, okay. That's why you go Nova. That's why you go Nova.
Hey!
Yeah, he's down, man.
What do you that's why I go Nova?
Yeah, because look at you, bro. You're trying to act bad, bro. You're not on badness.
They smoke weed in toilets.
Yeah, bro. Oh, in our school, yeah, if someone told me, yeah, there was like this guy who went into the girls and had like sex. Because there was a condom in the girls' toilet. There's a condom.
That's right. What about your school?
What, it was just on the, you know, take a nice toilet.
On the bus, yeah. There's two coaches, yeah, because I go to a boys only school.
Yeah, what about you, sir? What is your school like?
And basically, our coach
Yeah, okay.
On the other coach, there's two different coaches. And the other coach, there's two sisters at the back, and they have a coat over
Bro, that's crazy, man.
My school never do that.
गयो गयो, वाह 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 वाह, ल ओ।
Penalty! This guy's so weak. If you like grip him, you Come on then. Yeah. What is formation, by the way?
I don't know. It's like 2, 3 at the back, 2, 3.
What is number 9 in midfield?
It's 3, 1, 4, 3, 1, 4.
What the?
3, 1, 4.
Looks like a 3-1-1 something number.
So there's four people at
One midfielder.
So one midfielder's doing everything.
What formation do you play?
In 11 side or
We play 3-3-3.
No, we play 4-4-2.
No, we could
Shut up. We play 4-4-2.
We have 3-2, 3-2-3.
Yeah, I just
We have 3-2-3. 3 at the back.
4-4-2.
He's just tall and like he's actually like, you know, he looks like he's outside. Like from afar, just stop. Okay, no, he's showing his.
It's not all about eating, you know.
I'm hungry.
But like,
I ate normal and I'm still hungry. I had to eat an apple.
वाह।
You know, when he's throwing goal, you gotta give him a, like, you just gotta slap him with the bat. Like, slap him with the bat.
Wow.
Like a
Play on, play on.
Boy!
ओइ ओइ ओइ।
Look at me. Don't give it to you. You just slap him.
We'll just go in the
He was just like, he's trying to shake his
Yellow, yellow.
What is it like Premier League or like R League?
Like, it's gonna be like the best teams, including the Premier League teams.
I got two Premier League team like.
No, but like, I think it's like group stage. Like, you like, yeah, if we win all of our matches, we'll still go through.
You know, They're doing gentlemen Bristol, which is like one of the best. Bristol JPL, 6 months. Like 30 minutes
game त कहाँ हुन्छ र? वा।
You know how Ali said I can't dribble. But I do dribble. We play better when I dribble though, to be honest.
You want to play Campbell like 7 minutes off?
Yes.
You also play Campbell.
Exactly.
I'm trying to push up to midfield.
So this skill, yeah, it will help you out a lot. It's the best skill in my opinion. Basically, you do this, yeah. Yeah, let me play that. You understand the basics of controlling.
You see the basic skill?
Yeah.
It's just a shoulder. What do you think? What do you think? What do you think?
पानी पो छिटो हानेछ क्या।
Control. Yeah. Back here again.
ओइ! ए।
Bro, my soul's like finished.
आमामामा है।
My soul, my feet.
खुट्टा गयो कि?
These are size 6. These hurt so much. I took them to camp.
Swim player when he's 16. Huh? Swim player when he's 16.
हेत्तेरिका।
ल फाइनल रमाइलो भयो। होइन खै सुई किपर आइभन टोनी हो है, Ivan Toney keeper. Right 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 right. किपर दाइले भनेको नि।
ओ।
राइट भनेर कता हो कता हो, राइट कता भन्यो कता भन्यो भन्छ। अल साइकोलोजिकल गेम हो। पहिला रमेश हाम्रो पहिलाको प्रेसिडेन्ट ए किपर बस्नु है उनी
मान्छेले झ्यालमा हान्थ्यो, कुना कुनामा हान्नु खोज्थ्यो नि त, अनि कसले गोलमा कहिले बाहिर
एकदम कुनामा छ अब।
साइकोलोजिकल त सब।
मैले पो सिक्दिएँ रहेछ।
ड्राइभिङ गर्ने।
यहाँ पेनाल्टी हेर्दा हेर्दा सिप दिँदै बाहिर। त्यही हो, मिस गर्छ किपर, किपर किपर कन्फिडेन्स छैन। घोप्टे त आछ।
ओइ!
ऊ त झन् खेल्दै खेलेको छैन, बाहिर मात्रै म्यानेजर मात्रै रोल गर्ने।
गोल हानै फेरि।
तर प्रेसर छैन है, हानेन भने नि अर्को उनीहरूले हान्नुपर्छ।
ओइ!
होइन, त्यही हो खासमा यो त्यो उयो पनि पसेको छैन नि त खासमा।
ए मिसै भएन नि त है। सही सही। ओइ!
ए, मिस गर्यो ल।
यता मिस हुने त सिधै नि त।
किपर पोस्ट हल्लायो, पोस्ट हल्लायो, पोस्ट हल्लायो अलिकति। त्यही हो।
डाइभ त हान्नु पऱ्यो नि, एक साइड हान्नुपर्छ नि।
आमामामा,
त्यो मान्छे कहाँ सेभ गर्नु
छोड्दै हानेको नि।
होइन, भनेपछि हिमालयन पनि जित्ने रहेछ मन। त्यो किपर ढाकेमा हान्दो रहेछ है। एक साइड त डाइभ हान्नुपर्छ नि।
गाह्रो चाहिँ गाह्रो थियो केटा, दुइटा आफ्नै पऱ्यो क्या, त्यही भएर प्रब्लम भयो।
सानो पोस्ट छ,
ओ, कता हान्यो? कता हान्यो?
सेभ गरेर पनि ठिकै छ नि त, टार्गेटमा त हान्नु।
किपर एउटा डाइरेक्सनमा dive, keeper dive, dive.
Left left.
ओ ओइ ओइ! ए
अनलकी एडी।
Welcome.
रमाइलो भइरहेको छ यहाँ। हान्छ यो दाइले।
ओइ हाने।
ओइ, ला ला, कति ब्लक गर्छ ध्याप ध्याप।
साइड हान्नुपर्छ नि त। त्यही उता हानेछ बिर्सेको दुईचोटि हानेछ। अहिलेसम्म सबै सेभै, अहिलेसम्म फेरि तिनवटा दुइटै सेभ भयो।
यो हाल्यो भने जित्यो।
अँ, जित्छ जित्छ, सडन डेथ।
Last chance.
ले
ओइ! ए
Easy Bhupal,
ओइ! ए राम।
अनलकी भूपाल, अनलकी।
छोड छोड भूपाल।
सुरुको सबै ठिकै, पछिको सबै मिस
It's okay, it's okay.
डाइभ, एउटामा डाइभ।
हुने के हो।
ओइ! ओ छिरायो छिरायो। ल, हिमालयन एफसीले खायो। ल ल, नक्कीपोट एफसी र हिमालयन एफसीको खेलमा हिमालयन एफसीले विजय हासिल गरेको छ। ल।
ल फाइनल टिमलाई अब खेल्नको लागि स्वागत गर्दैछ पाइन बाजाले। अब फाइनल गेम सुरु हुँदैछ।
एक केस लिएर आइज त, पछि जित्यो भने त्यहाँबाट काट्छु।
एफसी केजिङटन र ब्रिगेड बोइज क्लब अब फाइनल हुँदैछ। ब्रिगेड बोइज र एफसी केजिङटन। ल best of luck Brigade Boys Club र एफसी केजिङटन चाहिँ फाइनल भिड्न गइरहेको छ। Best of luck both team.
समाटर हामीले त अरू त्यही मेन चटपटेलाई मात्रै खान्छ।
हजुर
साता छ नि, यहाँ थुप्रै छ, यहाँ छ।
हजुर। ल आज आमा समूहको यो लेडिज कोअर्डिनेटरहरूले जुन यो खाना अघि अब दिनभरि दुःख गर्नुभयो, कस्तो भयो आज तपाईँहरूको काम?
राम्रो, सोचेको भन्दा पनि राम्रो भयो।
राम्रो दिदी, राम्रो भयो है।
सफल भयो।
हजुर, अब यो भोलिन्टियर जब हो कि समाजको लागि गर्ने जब होइन, अब यो हामीले पाउने त केही होइन नै। अब यो जति पनि हामीले यो दुःख गर्छौँ समाजकै लागि हो है, मनैदेखि गर्नुभएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्ण अघि अब लेडिज टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि हजुर हजुर, thank you.
हजुर पनि दिनभरि आएर खटेर हाम्रो
हजुर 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 हजुर, फोटो दिनु हजुर, thank you.
राम्रो राम्रो निकालिदिनु भएको
आज अनि यो कस्तो भयो तपाईँहरूको आम्दानी राम्रै भयो कि कस्तो भयो तपाईँहरूको प्रफिट है?
प्रफिट भयो माइला हजुर। अब घाटामा छैन, डबलै छ होला।
घाटामा चाहिँ छैन? यस हजुर हजुर, राम्रो। अझ भएन भनेर अब खाना पनि उब्रेछ है। हजुर, मिठो पनि ल, हजुर, खाना मिठो खुवाउनु भयो, दुःख गर्नुभयो, ल thank you त्यसको लागि।
खाना फेरि एकदमै मिठो स्वादिष्ट भोजन। इन्जोय गरेछौँ, इन्जोय गर्छौँ
हजुर हजुर, thank you त्यसको लागि। अब हाम्रो अहिले लेडिज कोअर्डिनेटर दिदी भाउजू रूपा गुरुङ हुनुहुन्छ है, आज दिनभरि खट्नुभयो उहाँले। हजुर, सब टिमलाई हजुर, ल तपाईँले के भन्नुहुन्छ सब टिमलाई, आज दिनभरि उहाँहरू खट्नुभयो है?
सबैजना मेरो टिमहरू। उहाँहरूले यस्तो व्यस्त टाइममा पनि कति प्रोग्रामहरू जुधेर पनि यहाँ आइदिनु भयो, मलाई साथ दिनुभयो र सबैलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, धन्यवाद भन्न चाहन्छु। हस्, thank you, thank you भाउजू, हस् हस्, thank you.
हस्, thank you, धन्यवाद भाइ।
केटाले राम्रो खेलेको थियो आज। होइन, कस्तो भयो भने 17 17 6 23वटा टिम जम्मा। फेरि 17वटा चाहिँ यङको अनि 6वटा भेटको थियो। अनि फेरि ग्राउन्ड तिनवटा मात्रै भयो कि। त्यो भएर चाहिँ गाह्रो भयो कि अन्त्यमा अलिअलि अनि पिस खदेरै खेल्नु। यो फाइनलमा यो सेकेन्ड हाफ। एकदम। ल, तपाईँलाई पनि धन्यवाद, हाम्रो केटाहरूले गरे एकदम। ल ल, हुन्छ हुन्छ, हस्। ओके।
कस्तो
Good, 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 good. Sajan change.
दुःख छ नि, दुःख छ है कति।
Exactly, it's coming home, it's coming home. यो चाहिँ झन् हाम्रो साजनले त साह्रै कम गरिरहेको छ त। चेन्ज गरौँ। Ben, Ben, Ben. Yes, yes, yes.
अँ
Come on.
Right! ए
फिनिसिङ त त्यस्तो त मिडियमै रहेछ त।
वाह
Nice, nice, nice. Good, good. ठिक छ, ठिक छ, ठिक छ। तारा अरे कहाँ गएको हौ? लिदिमबाट त उताले गएको क्या हरिले त यार।
ओइ
च्याम्पियन लिएर आउँदैछ उहाँबाट, च्याम्पियनको च्याम्पियन आयो, च्याम्पियनभित्र आइसक्यो यहाँ ग्राउन्डमा। खुट्टा चिरायो क्या हो, के हो?
वाह आ
No, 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 no.
Fuck
किन गोल दिएन। पुस, पुस, पुस। महिलालाई बेन, बेन। ए बेन त यो त
Fuck Fuck ए
के खालको खेल्छ हौ यसले त यार।
गइहाल्यो नि।
Keeper, time! Drop, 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 drop! ठिक छ।
कस्तो ढिलो भयो।
ए junior, junior, this side.
ओए!
Back here, please. Just there, just pull, just there. Keep come back, come back, just play back here. Keep going, come just back, come the ball.
बाहिर।
सूचना यहाँहरूको लागि हाम्रो आजको कार्यक्रम सम्पन्न भएको यहाँलाई जानकारी गराउँछु र हामी भेटरेन्सको विनर टिम हिमालयनलाई यहाँ आउनलाई हामी अनुरोध गर्दछौँ, कृपया अगाडि आइदिनु होला।
ओए! बाजा बाजा।
Once again, official thank you very much. Mr. Kevin, Mr. Oli, Mr. James, Mr. Francis, unfortunately he's already left. So once again, thank you very much. यहाँलाई बधाई छ र धन्यवाद।
भयो होला नि होइन? ल अविनाश।
ल ल, धन्यवाद अनि बधाई छ यहाँहरूलाई।
यो नखीबोट एफसी होइन? नखीबोट रनर कप। यो रनर कपको नखीबोट एफसीलाई अहिले मेडल वितरण गर्दैछ।
यहाँहरूलाई थप्पै बजाई हामी बधाई दिउँ होला।
अझै 15जना हो त नि। चारवटा पैसा तपाईँ हो। ल 600 पाउन्ड। ल।
चिल्ड्रेन्सको विनरलाई हामी निम्त्याउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ हिमालयन एफसी। कृपया तपाईँहरू अगाडि आइदिनुहोस्। यहाँहरूलाई हार्दिक बधाई छ। कृपया अगाडि आइदिनु होला, समयको पाबन्दी छ।
छिटो आउनु न एकजना, अलिक मामा आउनु न छिटो।
Himalayan FC, well done and congratulations.
ल, Himalayan एफसीको टिमलाई चाहिँ मेडल वितरण गर्दै। ओ हिमालय।
हाम्रो थर्ड विन होइन, थर्ड विन स्विन्डन आइरहनु पर्ने भयो। Avinash good organisation. Vishnu brother, thank you.
यहाँहरूलाई ठुलो धन्यवाद दिउँ अनि बधाई दिउँ, ताली बजाउँ र आगामी वर्षको लागि यहाँहरूलाई अग्रिम सूचना दिन चाहन्छु अनि स्वागत गर्न चाहन्छु। फेरि पनि भन्नुपर्दाखेरि धन्यवाद सहित बधाई छ। के भन्नु?
भेटरेनको हिमालयन एफसी को क्याप्टेन प्लिज अगाडि कन्ट्रोल टेन्टमा आइदिनु होला। भेटरेन गेमको लागि
Third time winner, come on!
यो फर्स्ट भेटरेन फर्स्ट प्राइज चाहिँ हाम्रो मिस्टर नवीन पुन, काउ स्विन्डन क्लबको मिस्टर नवीन गुरुङलाई अगाडि स्टेजमा आउनु। ए आइसकेको छ त। Congratulations to Himalayan FC. Naveen भाइ, काउ एफसी को ओनर नवीन भाइलाई धेरै धेरै धन्यवाद for sponsoring the veteran first prize. Thank you so much. Guest, Mr. Amardeep Khaire, Himalayan FC, jersey number 06. Congratulations. Amar sir, congratulations.
Well done, well done.
Congratulations to Himalayan FC for the winning.
चाहिँ आएर तपाईँलाई यो संस्थाको लागि चाहिँ आएर एकदम रमाइलो गरिदिनु भयो। त्यसको लागि सबै तपाईँहरूलाई चाहिँ अर्को सालको चाहिँ 12 जुलाईमा हुन गइरहेको छ, तपाईँहरूलाई त्यतिखेर पनि फेरि welcome छ। र आज हाम्रो अलिकति चाहिँ मिस्टेकले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो समयसम्म चाहिँ बस्नु पऱ्यो, त्यसको लागि म क्षमा प्रार्थी छु। र आउने सालमा चाहिँ हामीले योभन्दा चाहिँ अझै बेटर, अझै राम्रो गर्नेछौँ भन्ने हामी आशा राख्दछौँ। र आजको यो कार्यक्रम सफल गर्नलाई चाहिँ के अरे स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो the cow अनि Momo King, Rocket Mortgage, Everest Mortgage, अनि चाहिँ यति होम्स, अनि चाहिँ स्पेसली हाम्रो होम विक्रम दाई, अनि चाहिँ हाम्रो याम गुरुङ दाई, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ। र यो सबभन्दा नौलो यो गेटको लागि चाहिँ हाम्रो विष्णु भान्जा रनर पपको चाहिँ उहाँले चाहिँ 250 गरेर चाहिँ स्पोन्सर गर्नुभएको छ। त्यसले गर्दाखेरि आज एकदम राम्रो भएको छ। उहाँ विष्णु भान्जालाई चाहिँ मेरो तर्फबाट र संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को यही स्पोन्सरको लागि चाहिँ क्याबिनेट स्क्वायरको दिल दाई, अर्को चाहिँ गोर्खा स्विन्डन र ग्रोसरी जुलरी के अरे पदम सुनार, अर्को चाहिँ दिवाली रेस्टुरेन्ट र फेरि चाहिँ the runner, अर्को चाहिँ सिङ्गापुर स्टोर, अनि यमुना कलेक्सन, एलजी कलेक्सन, अनि चाहिँ पावर लन्च। उहाँहरूले यो स्पोन्सर गरेर हाम्रो यो आजको कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद। र आज यो कार्यक्रममा चाहिँ विशेष अहिलेसम्म साथ दिनुभएको चाहिँ हाम्रो विष्णु भान्जा, उहाँले चाहिँ बिहानबाट खटेर आएर एकदम दुःख गर्नुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद। र यो संस्थाको लागि चाहिँ एकदम के अरे हरेक पाइला पाइलामा चाहिँ एकदम सफल गर्ने चाहिँ र सहयोग गर्ने चाहिँ हरिभक्त दाई, देवेन्द्र श्रेष्ठ अनि हाम्रो जेबी बुवा, उहाँहरूले चाहिँ अहिलेसम्म आएर खटेर हिजो पनि आएर काम गर्नुभयो, उहाँहरूलाई चाहिँ एकदम धन्यवाद। अनि तिल भाइ अनि तारा दिदी हाम्रो भाइस चेयरम्यान, अनि चाहिँ हाम्रो के अरे रञ्जन मल्ल साहब, अनि चाहिँ हाम्रो रूपा दिदी, अनि चाहिँ के अरे हाम्रो अहिलेको चाहिँ के अरे पाइपर चाहिँ के अरे दाई, अनि चाहिँ के अरे बिहानबाट आएर खटिनु भएको चाहिँ हाम्रो रुपेश भाइ, अनि चाहिँ विनोद भाइ र मिन गुरुङ, हरिसूर्य गुरुङ हाम्रो मिडिया भाइ, अनि चाहिँ जहिले पनि आएर सहयोग गर्नुहुने चाहिँ हाम्रो चाहिँ जय तामाङ भाइ, अनि चाहिँ दिवालीको चाहिँ दिपेन्द्र गुरुङ र हाम्रो चाहिँ के अरे यो के अरे याम गुरुङ दाई र हाम्रो चाहिँ के अरे लेडिज बहिनी, अनि हाम्रो चाहिँ के अरे रञ्जन साहबको चाहिँ के अरे दिदी, तपाईँहरू सबै आएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा चाहिँ मेरो संस्थाको तर्फबाट, मेरो परिवारको तर्फबाट र मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरेर हामीले नेक्स्ट इयरमा फेरि भेट्दै वाचन गर्दै अब हामी चाहिँ फाइनल प्राइज दिन चाहन्छु। त्यसको लागि चाहिँ तपाईँहरू तयार भइदिनुहोस्। धन्यवाद, thank you.
Thank you so much to Mr. President Gyan Kumar Gurung. अब नेक्स्ट क्याटेगोरी छ हाम्रो, ए हजुर, रेगुलर टिमको runner up Brigade Boys Club, please come forward. कहाँ छ Brigade Boys Club? Now to come to the control tent. बेला जस्तो छ। Brigade Boys Club.
अगाडि आइदिनुहोस्। धेरै धेरै बधाई छ यहाँहरूलाई। एकछिन, वान मोमेन्ट प्लिज, एकछिन एकछिन एकछिन। ल, यहाँहरूलाई बधाई छ।
No problem.
ल, राम्रो तस्बिर लिनुहोस्। यहाँहरूलाई आगामी सालको लागि पनि निमन्त्रणा गर्न चाहन्छु।
मामा देवी सुनुवार, Mr. Devi Stage. अनि एफसी केनीलाई फेरि पनि कङ्ग्रेचुलेसन। अनि we hope to have you on next. Thank you so much. We